अब यसबाट यहाँ अहिले स्क्रिनिङ भइरहेको छ। पहिलो चरणको नाम दर्ता र स्क्रिनिङ हुन्छ। स्क्रिनिङ पछि वास्तविक पीडितहरू, वास्तविक भूमिहीनहरू को हुनुहुन्छ भन्ने कुराको पहिचानको चरणमा प्रवेश गर्छ। त्यसका लागि पनि उहाँहरूलाई सहरी विकास मन्त्रालय र अन्तर्गतको निकायहरूबाट व्यवस्था गरिएको अस्थायी आवास स्थानहरूमा आवासीय सुविधासहित खाने बस्ने प्रबन्धसहित उहाँहरूलाई लगिन्छ। कोही कसैले पनि उहाँहरू चिन्ता लिनुपर्ने अवस्था छैन र उहाँहरूले अहिले जुन ढङ्गले हामीलाई सहयोग गरिरहनु भएको छ, यसबाट मैले के पाएको छु भने सरकार, नेपाल सरकार अत्यन्त जिम्मेवार ढङ्गले अगाडि बढेको छ र सरकारप्रतिको भरोसा उहाँहरूमा अटुट देखेको छु मैले। सरकारका निकायहरूले अत्यन्त प्रभावकारी ढङ्गबाट 24 घन्टा नभनी काम गर्नेछन् र त्यसरी काम गर्दा हेर्नुहोस् तपाईँहरूले छिटै नतिजा पाउनुहुन्छ। उहाँहरूको हातमा उहाँहरूले पाउनुपर्ने राज्यको तर्फबाट जुन अभिभावकत्वको भूमिका छ त्यो नेपाल सरकारले पुरा गर्नेछ। यस्ता खालका नागरिकहरू जसलाई वास्तविक अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, जसरी एउटा माउले आफ्ना बच्चाहरूलाई, छाउराहरूलाई व्यवस्थापन गर्ने गर्छ, आफ्नो काखभित्र राख्ने गर्छ, राज्यले पनि त्यही गर्छ। त्यसको लागि ढुक्क हुनुहोस् भन्न चाहन्छु म। यस सँगसँगै जो नक्कली खडा गरिएका सुकुम्बासी भनिएका, भूमिहीन भनिएका र 4 तला 5 तलासम्म घर बनाएर भाडामा लगाएर लाखौँ रुपियाँ लिएका व्यक्तिहरू पनि पहिचान भएका छन्, केही पहिचान भएका छन्, सूचनाहरू आएका छन्। उनीहरूको समेत भेरिफिकेसन हुन्छ र उनीहरूलाई कानुनी कारबाही पनि कडाभन्दा कडा कारबाही हुन्छ। त्यसकारण नक्कलीहरूदेखि अत्यन्त सावधान रहनु हुन म सक्कली भूमिहीन सुकुम्बासी भनिएका व्यक्तिहरूलाई पनि म अनुरोध गर्छु, कृपया तपाईँहरूको पनि भूमिका हो, यस्ता नक्कलीहरूको पत्ता साफ गर्नुपर्ने अवस्था चाहिँ आएको छ। त्यसको लागि यहाँहरूले पनि खुलेर सहयोग गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।